या त बालेन हार्नुहुन्छ प्रधानमन्त्री रोकिनु भयो, या त ओलीजी हार्नुहुन्छ एमालेको अध्यक्ष हार्नुभयो, पूर्व प्रधानमन्त्री हरायो भन्ने एउटा बन्छ।
हो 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 हो।
यसले सायद मलाई लाग्छ बालेनजीले त्यो पब्लिक क्यास गर्न खोजिरहनु भयो होला, पब्लिक सेन्टिमेन्टदेखि लिएर त्यो एक किसिमको कहिलेकाहीँ एन्टी सेन्टिमेन्ट एन्टी पब्लिक हुन्छ नि, त्यो सबै प्राप्त हुन्छ भन्ने पनि लाग्छ होला। सायद म्यान्डेट पनि त्यही हुनसक्छ जेनजीको।
हामी हराइएका शक्ति हौँ कि नढाँटी भन्दाखेरि होइन त, होइन।
फ्याँकेको हो नि
भदौको चाहिँ 23-24 गतिको घटनामा नेकपा एमाले र नेपाली काङ्ग्रेस हामी हराइएका हौँ।
24 गते कङ्ग्रेस
त्यो मुभ, त्यो आन्दोलनद्वारा हामी हराइएका हौँ। सरकार छोडेर हामी हिँडेकै हो होइन। अर्को सरकारको चाहिँ तपाईँको सभापतिले चाहिँ नराम्रोसँग कुटै खाएकै हो घरमै। म गगनजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हिम्मत गर्नुभयो। उहाँहरूको पार्टी पनि यस्तै भएको थियो, जमैको पोखरी जस्तो भएको थियो।
हो
त्यस्तो पनि पार्टी हुन्छ र भने त्यो त कम्पनी भइगयो नि, एउटा कम्पनी जस्तो भयो।
भयो त अहिले। गत महाधिवेशन दशौँमा भीम रावलजीले उम्मेदवारी दिनुभएको थियो, भीम रावल बन्नुभयो, चुनावमा टिकट पाउनु भएन। यसपटक तपाईँहरूले दिनुभएको थियो, तपाईँहरूले टिकट पाउनु भएन।
यो
भनेको यो हुन्छ भन्ने त हामीले पूर्वानुमान गरेको हो नि त, हो कि होइन त?
नै गर्नुभयो, यो यस्तो हुँदै आएको थियो।
ल भन्नु त हो त।
तर यसले गर्छ के त? यसले के गर्छ भने अन्तत पार्टीलाई कमजोर पार्छ। म तपाईँलाई एउटा कुरा भनौँ, यो विगतका 3-4वटा चुनावको म हेरिरहेको छु क्या, हरेक चुनावमा हामी समस्यामा परिरहेको छौँ। जस्तो 2074 सालको चुनावमा माओवादी र एमाले संयुक्त ढङ्गले चुनाव लड्यो, प्रत्यक्षमा चाहिँ तालमेल गरियो, तर समानुपातिको भोट चाहिँ एमालेको एमालेकै भयो, सूर्यमै आयो, नेकपा माओवादीको माओवादीमै गयो, हँसी हथौडामा आयो होइन।
माओवादीमै
त्यो चुनाव सकियो र हामीले चाहिँ 2079 सालमा चुनाव गऱ्यौँ। फेरि त्यो चुनावमा करिब 7.75% भोट हाम्रो घट्यो, समानुपातिकमा 7.75% भोट घट्यो होइन। हामी त कमजोर भएछौँ नि, 7.75% भन्ने ठट्टा होइन, सङ्ख्या पनि घट्यो, के अरे तपाईँको भोट पनि घट्यो। स्थानीय तहको निर्वाचन त्यही 79 सालमा भएको स्थानीय तहको निर्वाचनमा हामीले एउटा पनि महानगरपालिका जितेनौँ। महानगरपालिका भने यति महत्त्वपूर्ण हुन्छ नि, त्यो शिक्षाको केन्द्र हो, त्यो के अरे आर्थिक गतिविधिको केन्द्र हो, त्यो चेतनाको केन्द्र हो, त्यसले वरपरका थुप्रै ठाउँलाई प्रभाव पार्छ।
व्यापारिक केन्द्र हो, सबै हिसाबले हो।
तर एउटा महानगरपालिका हामीले जितेनौँ, उपमहानगरपालिका पनि हामीले धेरै हार्यौँ र अरू केही केही पालिकाहरू जित्यो होइन। हिजोको 74 सालमा जे थियो होइन, त्यसको तुलना त निकै थोरै मात्रै हामीले जित्यौँ नि। हामीले समीक्षा गरेनौँ, हामीले के भन्यौँ भने त्यतिखेर होइन, हामीले धेरै मत प्राप्त गऱ्यौँ। किन धेरै मत प्राप्त गऱ्यौँ भन्दा काङ्ग्रेसभन्दा करिब करिब 1 लाख 1.25 लाख मत बेसी, 1,15,000 मत प्राप्त गरेका थियो।
त्यो मात्रै होइन, त्यो पार्टी त विभाजन भएको थियो नि त त्यो बेला त, चुनावको मुखमा त पार्टी विभाजन भएको हो नि त।
नै विभाजन भएको थियो। पार्टी विभाजन गर्दा नि तपाईँको के अरे एकीकृत समाजवादीले 3% भोट त पुर्याउन सकेन। ल 3% मान्यौँ हामीले, त्यसले लग्यो भनेर, अनि 3.75% भोट चाहिँ खोइ त है।
करिब
अझ अर्को त्यहाँभन्दा पछि, त्यहाँबाट पछि चाहिँ तपाईँको उपनिर्वाचन भयो, म भन्दैछु, त्यहाँभन्दा पछि चाहिँ तपाईँको उपनिर्वाचन भयो तनहुँमा 6 महिनाको बिचमा हाम्रो 10,000 भोट घट्यो।
त्यो डिक्लाइन हुनुको पछाडि कारण के
10,000 ठट्टा होइन नि, होइन, किन घट्यो?
हो?
अन्त पनि हाम्रो त्यसै गरी घटेको छ। स्थानीय तहको उपनिर्वाचन भयो, त्यसमा हामीले चाहिँ तपाईँको मतलब पराजय बेहोर्नु पर्यो। धेरै ठाउँमा जितेको ठाउँमा पराजय बेहोरियो, केही केही ठाउँमा जित्यो, तर हामी चाहिँ समग्रतामा भन्दाखेरि होइन हाम्रो स्थिति राम्रो रहेन। त्यसले गर्दा के भइरहेछ भने हामीले कार्यक्रमहरू आयोजना गर्छौँ, हामी भन्दाखेरि चाहिँ लाखौँ मान्छे भन्न भन्छौँ, मान्छेको उपस्थिति त्यो अनुसार हुँदैन। हामीले भनेको 10, 12, 15% पनि पुरा हुँदैन। हामी खस्किँदै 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 गएका छौँ कि होइन। यो देखिएको तथ्यले बताएको कुरा हो।
रियालिटी हो,
त यदि यसलाई स्वीकार्ने हो भने होइन, यो खस्किँदै गएको छ, यसलाई रोक्नुपर्छ भनेर भन्ने हो भने पार्टीभित्र एकता कायम गर्नु पर्यो, त्यहाँ न्याय स्थापित गर्नु पर्यो, मान्छेलाई खेद्न भएन, सबैलाई मिलाउनु पर्यो।
सबैलाई मिलाउनु पर्यो।
होइन अब यो हुन जे हुन्छ हुन्छ भनेर म नेता, हामी चाहिँ नेता हुनुपर्छ, अरू जेसुकै होस् भनेर भन्ने हो भने यस्तै हुने हो।
तपाईँलाई के लाग्छ त अहिले नेकपा एमाले पार्टी पद्धति अनुसार चलिरहेको छ कि यो कुनै प्राइभेट कम्पनी या क्लब जस्तो भएर चलिरहेको छ?
अब अहिले भर्खरै हामीले जुन चर्चा गऱ्यौँ नि, जसरी आग्रह साधियो भनेर तपाईँले भन्नुभयो नि, बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ भने त्यो साँचो कुरा हो।
त्यो देखिन्छ, देखियो
र यो यसरी आग्रह राख्ने हो भने त राजनीति पार्टी, राजनीति त विविधता हुन्छ कि होइन। हामी त विभिन्न ठाउँबाट आएका मान्छे छौँ नि, कोही पूर्वबाट आएका छौँ, पश्चिमबाट, कोही पहाडबाट, कोही मधेसबाट होइन। हामी विभिन्न आर्थिक मतलब ब्याकग्राउन्डबाट आएका छौँ, हाम्रो चेतना फरक छ, हाम्रो शैक्षिक मतलब ब्याकग्राउन्ड फरक होला, त्यो सबै मिलेर पार्टी बनेको हुन्छ, त्यो त्यहाँ विविधता हुन्छ, त्यो विविधतालाई स्वीकार्न पर्यो नि। कसैले पनि 100% मेरो पक्षमा उभिनुपर्छ भनेर माग गर्न मिल्दैन। झन् कम्युनिस्टहरूले किन मिल्दैन भने मार्क्सवादले द्वन्द्ववादलाई मान्छ, द्वन्द्वमा दुईवटा फरक छ नि तपाईँको दृष्टिकोण विचार हुनसक्छ, त्यसलाई सहज ढङ्गले चाहिँ त्यसलाई स्वीकार्नुपर्छ मार्क्सवादीहरूले होइन, यो अन्तर्विरोधलाई।
विचार हुनसक्छ, दृष्टिकोण हुनसक्छ।
अनि हामी यो खालको व्यवहार गर्छौँ भने त यसले त पुर्याउने कहाँ भन्दा हामीलाई क्षति गर्छ होइन, हामी कमजोर हुन्छौँ होइन।
अब यसो गरिसकेपछि मान्छेले त हेरिरहेछन् नि।
यो यति मात्रै होइन, यो त मन चिडियो, मन चिसियो होइन, एक किसिमको मान्छेको चाहिँ त्यो भित्रैबाट हिंसा भइहाल्छ मान्छेलाई, फेरि त्यो प्रतिशोध स्वाभाविक रूपमा त्यसको देखेला।
हो।
हालै कङ्ग्रेसको महाधिवेशन जो विशेष महाधिवेशन भृकुटी मण्डपमा भयो, त्यहाँ चाहिँ अहिलेको सभापति गगन थापाजी, पूर्व महामन्त्री भनौँ, उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो, कङ्ग्रेस दास र लासहरूको पार्टी होइन। त्यो त सरासरी हेर्दाखेरि गुन्डुतिरै इङ्गित गर्न खोजे जस्तो या तपाईँहरूकै पार्टी कार्यालयतिर च्यासलतिर अलिअलि उहाँले यसो पिन्च गर्न खोज्नु भएको थियो। अझ त्योभन्दा पछिको तर्क उहाँको जबरजस्त थियो क्या, यहाँ कोही बा छैन है जसले चाहिँ हामीलाई नबोल भन्दा हामी चाहिँ बोल्न छोड्दैनौँ। यो तर्क आज गएर मिल्यो
अब गगनजीले जे भन्नुभयो त्यो बारेमा म धेरै टिप्पणी गर्न चाहन्नँ होइन।
होइन? उहाँ तपाईँकै पार्टीका नेताहरूले काउन्टर हान्नुभयो उहाँलाई।
उहाँ काउन्टर हान्नुभयो त्यो उहाँहरूको कुरा, म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। म गगनजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हिम्मत गर्नुभयो। उहाँहरूको पार्टी पनि यस्तै भएको थियो, जमैको पोखरी जस्तो भएको थियो।
हो,
शेरबहादुर देउवाजी, म उहाँलाई सम्मानै गर्छु, मेरो अन्यथा कुरा छैन। शेरबहादुर देउवाजी अब करिब करिब राजनीतिबाट बिदा हुने भनेर उहाँले कार्यवाहक पूर्णबहादुर खड्काजीलाई दिनुभएको, अनि उपचार गर्न सिङ्गापुर जानुभयो, फर्केर आउनुभयो होइन। आइसकेपछि अब जसरी उहाँले चाहिँ फेरि पार्टीलाई होइन आफ्नो पकडमा राख्ने त्यो जुन प्रयत्न गर्नुभयो नि होइन, त्यो त्यसका विरुद्ध एउटा छ नि अभियान चाल्न विद्रोह अभियान चाल्न जरुरत थियो।
विद्रोह अब
उहाँहरूले अभियान चाल्नुभयो, सफलता पनि प्राप्त गर्नुभयो र उहाँहरूको हिम्मतलाई म सम्मान गर्छु होइन। र उहाँहरूले जे गर्नुभयो मेरो विचारमा उहाँहरूले राम्रो गर्नुभयो।
तपाईँहरूले पनि त्यस्तै गरे भए हुन्थ्यो भन्ने लाग्छ आज।
हामीले फरक, काङ्ग्रेस फरक हो, एमाले फरक हो होइन।
तपाईँहरूको विधानमा थियो कि थिएन त्यस्तो परिस्थिति?
होइन, हाम्रो त यस्तो थियो, हाम्रो त तपाईँको हाम्रो त महाधिवेशनै आयोजना भएको थियो होइन त, महाधिवेशन आयोजना भएको थियो।
40% या त्यो 40 पुर्यायो भने फुटाउने,
महाधिवेशन आयोजना भएपछि हामी महाधिवेशनमा गयौँ होइन। हामीले भनेकै हो, ढाँट्नुपर्ने कुनै कुरा छैन। अब नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ, दोस्रो पुस्तालाई दिनुपर्छ।
तपाईँले छोड्नुपर्छ ओलीजी,
केपी गभर्मेन्ट तपाईँले छोड्नुहोस्, तपाईँले गर्नुपर्ने कुरा गरिसक्नुभयो नि। तपाईँ दुईचोटि अध्यक्ष हुनुभयो, तपाईँ धेरैचोटि प्रधानमन्त्री पनि हुनुभयो, अब गर्न बाँकी के छ त? गर्न बाँकी के छ?
सबै कुरा त प्राप्त गरिसक्नु,
सबै कुरो भयो। अब नयाँ कुनै गरिहाल्न पर्ने, नयाँ कुनै इनर्जी आइहाल्ने, नयाँ कुनै भिजन आइहाल्ने त्यो परिस्थिति पनि होइन, उमेरजन्य कुरा पनि हुन्छ। त्यसो भएको हुनाले तपाईँ अभिभावक बन्नुहोस्, सम्मानका साथ बस्नुहोस् र नयाँ साथीहरूलाई दिनुहोस्, चलाउन दिनुहोस् भनेर हामीले भनेकै हो। हामी त्यही नारा लिएर गएको पनि हो, गएको हो।
तर पत्याएनन् महाधिवेशन प्रतिनिधिले तपाईँहरूलाई।
तर अब हामीले जित्न सकेनौँ होइन। हामीले मतलब
तपाईँलाई थाहा थियो यो निर्णय आउँछ या परिणाम यो आउँछ महाधिवेशनमा भन्ने थाहा नै थियो, थाहा थियो होइन?
थाहा थियो, थाहा थियो, थाहा थियो होइन, यो गर्नै पर्थ्यो, किनभने
तर पनि तपाईँहरूले त्यो आँट गर्नुभयो, थाहा थियो तपाईँहरूलाई महाधिवेशन प्रतिनिधि को आउँदैछन्।
हो।
तर हालै तपाईँको अध्यक्ष केपी ओलीजीले के भन्नुभयो भने, जे आज कङ्ग्रेसमा देउबाजीको हालत बनाइयो नि त्यो बनाउन यहाँ मान्छेहरू लागेका थिए, तर त्यो मिसन मैले सफल हुन दिइनँ भनेर भन्नुभयो। तपाईँहरू पनि गगन थापाहरूकै दर्जा उहाँले दिनुभयो क्या।
हो, म यही भन्छु, हाम्रो नेताहरूले यस्तो आग्रह राख्नु हुँदैन होइन, यसरी हुँदैन। प्रमाण छ होइन। अहिले चाहिँ के भनिँदैछ भने यो पुरै वैदेशिक चलखेल भयो काङ्ग्रेसभित्र होइन, यो चाहिँ मतलब सारा डेमोक्रेसीलाई अन्त्य गर्नको निमित्त जम्मै खेल खेलिँदैछ भन्ने किसिमले विभिन्न साथीहरूले व्यक्त गरिरहेछन् र हाम्रो पार्टीभित्र पनि यही गरिँदै थियो, यसै गरिँदै थियो भनेर जुन भनिएको छ नि, प्रमाणित गर्न सक्नुहुन्छ साथीहरूले कि ईश्वर पोखरेल पछि कुनै विदेशी शक्तिद्वारा सञ्चालित थियो, यो संविधानलाई खारेज गर्नुपर्छ, संविधानलाई समाप्त पार्नुपर्छ भनेर लागेको थियो, डेमोक्रेसीलाई अन्त्य गर्नुपर्छ भनेर लागेको थियो, प्रमाण छ, आधार छ होइन।
हो हो, तर आरोप तपाईँहरूमाथि लाउनु भएको छ क्या उहाँले, मेरो पार्टीभित्र मलाई हटाउन सेम आज चाहिँ देउबाको हालत बनाउन खोजिँदै थियो, तर मैले महाधिवेशन अगाडि गरेँ, मैले रोकेँ, सबै देशी विदेशी प्रतिक्रियावादीहरूलाई चाहिँ मैले परास्त गरेँ भन्नुभयो।
यस्तो निराधार आरोप लाग्ने पाइँदैन। यो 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 एकदम गलत कुरा हो। यस्तो कुराले के गर्छ भने यो गलत खालको मान्यता स्थापित गर्छ। जबरजस्ती पार्टीभित्र चाहिँ हुँदै नभएको मतलब विषयलाई प्रस्तुत गर्ने र त्यसलाई शत्रु करार गर्ने अनि सम्पूर्ण प्रहार त्यहाँ केन्द्रित गर्ने, राष्ट्रिय राजनीतिमा पनि त्यही गर्ने होइन। यो जम्मैलाई शत्रु बनाउने, जम्मैलाई विरोधी बनाउने होइन, जम्मै माथि माथि झम्टिने, यसले कहाँ पुर्याउँछ हामीलाई, पार्टीलाई कहाँ पुर्याउँछ र देशैलाई पनि कहाँ पुर्याउँछ? सबैलाई शत्रु करार गर्ने, सबैलाई विरोध गर्ने, सबै बेठिक, मभन्दा बाहेक दुनियाँमा कोही पनि ठिक छैन भन्ने मान्यता राखियो भने हामी कहाँ पुग्छौँ?
तपाईँको पार्टीभित्र ओलीको विरोधीलाई ठाउँ छैन भन्ने त सन्देश त उहाँले दिइसक्नुभयो नि, पटक पटक दिनुभयो क्या, अब त बुझ्नुभयो होला नि।
होइन, त्यो बुझेका छौँ हामीले, त्यो बुझेका छौँ, बुझेका छौँ।
विगतमा पनि थियो, माधव नेपालजीहरू त्यहाँ रहँदा पनि त्यही भयो, भीम रावलजीहरू रहँदा पनि 10 भाइहरूको हालत त्यही भयो, अहिले कतिले टिकट पाउनु भएन। अहिले तपाईँहरू हुनुहुन्छ जो उहाँको अगेन्स्टमा उभिनुभयो या उत्रिनुभयो, तपाईँहरूका लागि पनि त ठाउँ रहेन नि त अब।
अब यो त बुझेकै कुरा थियो नवराजी। जस्तो तपाईँले टिकटको कुरा गर्नुभयो नि,
हो त, त्यो घटनाले पुष्टि गर्दैछ भने क्या।
त्यो होइन हामी गर्नु बहुमत त्यहाँ भएको जुन जित्ने साथीहरूले सोच्नुपर्ने कुरा हो।
तपाईँहरू त भोक्तभोगी हुनुहुन्छ, त्यही भएर
जहाँसम्म म र म जस्ता मान्छेको कुरा गर्नुहुन्छ भने हामी त क्लियर थियौँ। यति धेरै आग्रह चाहिँ मतलब त्यहाँ पाक्दैछ, आग्रह पलाउँदैछ, त्यस्तो बेलामा पार्टीले टिकट दिन्छ, पार्टीबाट चुनाव लडिन्छ भनेर कल्पना कसरी गर्न सकिन्छ? म त कल्पनै गर्दैन थिएँ। जे म
जुन दिन चुनाव हार्नुभयो थाहा भयो, अब ओलीजी आएपछि लगभग लगभग आउने सम्भावित राजनीतिक परिस्थितिहरूको तपाईँलाई आकलन थियो
त्यो एकदम एकदम त्यो त थाहा हो। किनभने जुन ट्रेनमा साथीहरू जाँदै हुनुहुन्छ नि, जुन दिशामा जाँदै हुनुहुन्छ नि, त्यो दिशामा जाँदाखेरि त गर्नै यस्तै त हो, यो त बुझेकै कुरा हो नि। त्यसले गर्दा मलाई त्यो कुनै अनौठो लागेको छैन।
भने यो एउटा निष्कर्ष निकालौँ त। त्यसो भए एमालेमा अब ओलीको चाहिँ विरुद्ध कोही बोल्ने दुस्साहस या त्यहाँ पोल्ने या बोल्ने जो छ नि, बोल्यो कि चिल्यो पोल्यो यो जो भनिन्छ व्यावहारिक रूपमा, त्यहाँ कसैले पनि ओलीको अगेन्स्ट जान सक्ने ठाउँ रह्यो त? अब हिम्मत छ, तपाईँहरूले त गर्नुभयो,
हिम्मत उनले गर्छन्, हिम्मत उनले गर्छन्। अब जसको हिम्मत छैन उसले गर्दैन, त्यो त स्वाभाविक कुरा हो। हिम्मत उनले गर्न सक्छन्। किनभने के बुझ्नु हुँदैन भने तपाईँको कोही पनि व्यक्ति भन्नुहोस् या जेसुकै भन्नुहोस् होइन, त्यो जाँदा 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 एउटा पिक पोइन्टमा पुग्छ होइन, अनि त्यहाँबाट माथि जाने ठाउँ हुँदैन, त्यसपछि त्यसको चाहिँ तल खस्ने प्रक्रिया सुरु हुन्छ। भनौँ न सगरमाथा मान्छे जान्छ नि, टुप्पोमा पुगेपछि त्यहाँभन्दा माथि जाने कुरा छैन कि एकछिन बस्ने हो, त्यहाँ ढङ्ग पुर्याइयो भने अलि बेसी बस्न सकिएला, तयारी राम्रो छ भने, अक्सिजन छ भने, अनि स्वास्थ्य राम्रो छ भने बसिएला होइन, नत्र भने त्यहाँ पुग्ने बित्तिकै तल झर्ने हो नि त।
फर्किनै हो नि।
प्रकृतिको नियम हो। त्यसले गर्दा कसैले के ठान्नु हुँदैन भने अब सदा सर्वदा मै हो, मैले जे भनेको छु त्यही मात्रै सत्य हो, त्योभन्दा बाहेक अरूले भने सत्य हुँदैन, सबै अब मैले गरेँ। यो मान्छेको इतिहासमा क्या, मानव सभ्यतामा यस्तो कहिले पनि भएको छैन, कहिले भएको छैन। एउटा बिन्दुबाट तपाईँको मतलब त्यो चाहिँ नि मान्छेको लोकप्रियता पनि झर्छ, मान्छेको व्यक्तित्व पनि झर्छ होइन, मान्छेका हैसियत पनि झर्छन्, यो हुन्छ।
के लाग्छ तपाईँलाई राजनीतिमा चाहिँ यो महत्त्वाकांक्षा भन्नुहोस् या जे तपाईँ देख्दै हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो एम्बिसन, जस्तो देउबाजीको सवालमा तपाईँले कुराकानी गर्नुभयो, त्यत्रो अट्याक भयो, तपाईँकै पार्टीको सरकार थियो, एउटा कोलिसन थियो, दुई मेजर दल, दुई तिहाईको बहुमत थियो, जनता उठ्यो, विद्यार्थी उठे, देशमा एउटा परिस्थिति बडो असहज बन्यो र विद्रोह भयो, ठुलो दन्दनको क्षति भयो, भौतिक आक्रमण भए, लखेटिए नेताहरू। तर त्यो पदको लालसा र त्यो लोभ अझै मरेन, त्यसको त्यो प्यास छ नि, किन मेटिँदैन नेताहरूको? के हो यो?
यही त गजब लागिरहेछ, यही त गजब के लागिरहेछ भने क्या, एउटा मान्छे चारचोटि पाँचचोटि छचोटि प्रधानमन्त्री हुन्छ, अनि पार्टीको अध्यक्ष दुईचोटि तिनचोटि चारचोटि हुन्छ होइन, सारा कुरो हुन्छ, गर्नुपर्ने कुरो त्यो गर्दाखेरि नै आफ्ना सबै योग्यता पनि ल के भन्नु पर्यो भने त्यतिखेर मैले मेरो सम्पूर्ण शक्ति खर्च गरेको थिइनँ होइन, अलिकति मात्रै मेरो क्षमतालाई खर्च गरेको थिएँ होइन, र अब चाहिने मतलब के अरे बाँकी क्षमता चाहिँ म खर्च गर्छु भनेर भन्नु पऱ्यो।
यो हङ्ग्री, पावर हङ्ग्री हो चाहिँ के हो?
त्यसो भन्यो भने किन नगरेको त्यतिखेर, किन सम्पूर्ण बलबुद्धि लाएर काम नगरेको, यो प्रश्नको जवाफ दिनुपर्छ। होइन भने के का लागि एउटा मान्छे सधैँभरि हुनुपर्ने किन होइन?
त्यही त छ त प्रश्न, जनताको पनि अहिले त्यही त हो नि त, आक्रोश होइन त।
यसको यो एउटा चाहिँ तपाईँको यो खोज्न पर्ने विषय भएको छ क्या, फ्याक्टर के हो
होइन, यत्रो आक्रोश भयो, जनताले लखेटे, तिमीहरूबाट हुँदैन भनेर त्यो प्रतिक्रियात्मक रूपमा चाहिँ दिएको सन्देश थियो, तर नेताहरूले त्यसलाई बुझ्न सक्नु भएन भने मैले तपाईँसँग जाने किन त, यही त प्रश्न, किन भन्ने त आउँछ नि सर।
लखेटे। अब यसको होला। अब हाम्रो राजनीति अनेक खालको चाहिँ नि मतलब हाम्रो राजनीतिमा हुन्छ, जस्तो भनौँ न अब सम्मानको कुरा होला होइन, मान्छेमा अहिले जाडो छ होइन, तपाईँ एकदम चाहिँ नि हिटरमा बस्नु भएको छ, राम्रो ठाउँमा बस्नु भएको छ, अनि त्यहाँ तल चिसो छ, अनि त्यो छोडेर तपाईँलाई त तल जानु मन लाग्दैन नि होइन, त्यो पनि कुरा होला, सम्मानको कुरा होला, प्रतिष्ठाको कुरा होला, कतिपय आर्थिक स्रोतका कुराहरू होलान् होइन, अनि आर्थिक जो मतलब अवस्था बनाइएको छ त्यसलाई संरक्षण गर्ने कुरा पनि होला, आफ्नो मान्छेलाई प्रोटेक्सन गर्ने कुरा होला, विभिन्न ठाउँमा पुर्याउने कुरा होला होइन, यस्ता फ्याक्टरहरूले काम गरेको होला। जहाँसम्म देशको बारे, देशको कुरा छ, जनताको कुरा छ, मेरो विचारमा एकचोटि दुईचोटि प्रधानमन्त्री भइसकेपछि त्यो चाहिँ गर्न पर्ने कुरा गर्न सकिन्छ, बाँकी रहन्छ जस्तो मलाई लाग्दैन। समाजको निमित्त गर्ने कुरा त कहिल्यै इन्डिङ हुँदैन होइन, त्यो आजीवन सधैँभरि त्यो त कैयौँ पुस्तासम्म रहन्छ, तर एउटा मान्छेले गर्ने कुरा चाहिँ सकिन्छ।
त्यो त आजीवन रहने भयो,
पार्टी होइन, एकचोटि अध्यक्ष भएपछि दुईचोटि अध्यक्ष सभापति भइसकेपछि पार्टी कस्तो बनाउने भन्ने कुरा पनि बनाइन्छ कि अर्को तिनचोटि चारचोटि पाँचचोटि हुनु पर्दैन। अब यो किन त्यसो गर्छ होला भन्दाखेरि यही यी विविध त्यो सत्ता, पार्टी सत्ता या राजनीतिक सत्ताबाट जे बेनिफिट भएको छ त्यो एकदम चाहिँ नि मतलब आफ्नो पक्षमा रहिरहोस्, त्यसले सम्मान दिन्छ, प्रतिष्ठा दिन्छ, वाहवाही दिन्छ, बाहिर भित्र मनमा जेसुकै भए पनि सत्ता भएपछि त जिन्दाबाद त भनिदिन्छ नि मान्छेले।
त्यसलाई प्रोटेक्ट गर्नु, प्रोटेक्सन गर्नु पर्यो।
हामी हराइएका शक्ति हौँ कि नढाँटी भन्दाखेरि होइन त?
फ्याँकेको हो नि
होइन, भदौको चाहिँ 23-24 गतिको घटनामा नेकपा एमाले र नेपाली काङ्ग्रेस हामी हराइएका हौँ।
24 गते कङ्ग्रेस
त्यो मुभ, त्यो आन्दोलनद्वारा हामी हराइएका हौँ। सरकार छोडेर हामी हिँडेकै हो होइन। अर्को सरकारको चाहिँ तपाईँको सभापतिले चाहिँ नराम्रोसँग कुटै खाएकै हो घरमै, होइन, यो भएकै हो नि, साँचो कुरा हो नि। अब यसको प्रभाव त रहने नै भयो, रहन्छ नै। र नयाँ नयाँ शक्तिहरू पनि आएका छन् अहिले होइन। नयाँ शक्ति झन् यो आन्दोलनले त नयाँ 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 भन्ने एउटा चाहिँ नि मतलब गरेको छ।
धेरै अहिले त मान्छेहरू आयो।
अर्को एउटा यसले के गरेको छ भने क्या, परिवर्तन हुनुपर्छ है। अब यो पुरानो ढङ्गले हुँदैन, राजनीतिमा नि हुँदैन, पार्टीमा नि हुँदैन, शासन सञ्चालनमा नि हुँदैन, कर्मचारी तन्त्रमा नि हुँदैन, न्याय प्रणालीमा नि हुँदैन, अर्थतन्त्रमा नि हुँदैन। यो पुरानो ढङ्गले हुँदैन, अब नवीन ढङ्गले सोच्नुपर्छ भन्ने एउटा मनोविज्ञान, राष्ट्रिय मनोविज्ञान सिर्जना गरेको छ। नेपालमा विदेशीहरूको चलखेल के पहिला चाहिँ भएको थिएन। नेपाल हामीले पहिला हाम्रा कुरा सबै हामीले गर्थ्यौँ होइन। मैले कतिपय साथीहरूले भनेको सुन्छु क्या, जस्तो उदाहरणको लागि त्योभन्दा पहिला नजाउँ, 46 सालभन्दा यता तपाईँको दासढुङ्गा दुर्घटना कसरी भएको? त्यो अमर लामाले गरे हो त्यो होइन? के त्यो चाहिँ थिएन? जतिखेर महाकाली सन्धिको बारेमा प्रश्न उठेको थियो, महाकाली सन्धि नेपालको हितमा, मतलब महाकाली सन्धिमा नेपालको हित संरक्षित हुनुपर्छ भनेर भारतका ठुल्ठुला नेता नेपालमा आएको बेलामा मदन भण्डारीले बोल्नु भएको थियो र ठुलो चर्चाको विषय बनाएको थियो होइन। त्यसो केही समयपछि उहाँको चाहिँ नि मतलब निधन भयो। के त्यो थिएन? त्यो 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 कुनै विदेशी चलखेल थिएन? दरबार हत्याकाण्ड हो होइन। तपाईँ हामी अहिले धेरै मान्छेले के भन्छौँ भने जो रिपोर्ट आयो त्यो रिपोर्ट होइन, दरबार हत्याकाण्डको पछाडि अरू नै कारण छ भनेर भन्छौँ। के त्यो थिएन? त्यस्तै अरू देशमा घटेका थुप्रै घटनाहरूमा चाहिँ विदेशीहरूको चाहिँ इन्ट्रेस्ट थिएन होला, हाम्रो जस्तो देशमा थियो, हिजो पनि थियो, अहिले पनि छ। कहिले बढी होला, कहिले घटी होला, अहिले अलिक बढेको होला होइन, यसमा मैले अन्यथा भन्दिनँ। तर सबै विदेशीहरूले गरिदिए, सबै षड्यन्त्र भयो, हामीले त सोह्रै आना ठिक गरेका थियौँ, सबै राम्रो भएको थियो भनेर भन्ने हो भने अनि त्यो विदेशीहरूको उक्साटमा लाग्ने मान्छे थोरै थिए होला नि, तर थोरै मान्छेले गरे होला नि, तर यत्रा मान्छे चाहिँ तपाईँको किन गए त्यो आन्दोलनमा, के का लागि गए भने मान्छेमा असन्तुष्टि रहेछ, बेरोजगारी छ होइन, तपाईँको अब चाहिँ नि के अरे यत्रा युवाहरू विदेश जानुपर्ने स्थिति छ, शिक्षा स्वास्थ्यमा होइन अपेक्षित सुधार त्यो होइन चाहिँ त्यस्तो खालको स्थिति छैन, व्यापार घाटा छ, हाम्रो जग्गा जमिन जम्मै चाहिँ बाँझो छ, उत्पादन हाम्रो केही पनि छैन, विदेशमा युवा पठाउने अनि उनीहरूले पठाएको पैसाले होइन दाल चामल किनेर खानुपर्ने, लत्ता कपडा चाहिँ किनेर लाउनु पर्ने हाम्रो अवस्था छ। ती मान्छेहरूले त्यहाँ काम गर्न पाएनन् भने हाम्रा युवाहरू अरब जान पाएनन्, मलेसिया जान पाएनन्, जापान कोरिया र चाहिँ युरोप जान पाएनन् भने हुन्छ कि? अहिले त देखिँदैछ। अब त्यहाँ तपाईँको समस्या होइन, मिडल इस्टमा समस्या देखिँदैछ, कुनै पनि बेला जुन चाहिँ घटना घट्न सक्छ, हाम्रा मान्छेहरू चाहिँ नजान सक्छन् होइन। अमेरिकाले अप्ठ्यारो पार्दैछ भिसा, अस्ट्रेलियाले त्यस्तै गर्दैछ, अरूले पनि क्रमशः यो गर्छन्। अनि हाम्रो देशमा चाहिँ मतलब के पनि छैन, उत्पादनको केही पनि छैन होइन। हामीले कुनै उत्पादनको कल कारखाना खोल्ने, जनतालाई रोजगारी दिने काम केही गऱ्यौँ? केही पनि गरेका छैन। विकासको मोडल के हो केही पनि थाहा छैन। यति ठुलो भ्रष्टाचार छ होइन। जनताले चाहिँ के भन्छन् भने हाम्रो ठुलो महारोग भनेको भ्रष्टाचार हो भनेर भन्छन्, जान्ने बुझ्ने मान्छेले भन्छन्। अनि यो सबैले आँखा चिम्लेर अनि विदेशीले मात्रै गरिदिएको, यो उनीहरूले आएर गरिदिए त्यस्तो भन्नुहुन्छ।
चुनाव त हुन्छ नि, कन्फर्म हो।
अनि मेरो विचारमा चुनाव हुन्छ र चुनाव हुनु पनि पर्छ होइन। दलहरूमा समस्या पर्यो, समस्या नपरे त कहिले हुन्छ? कहिले अलि ठुलो समस्या पर्ला, कहिले सानो समस्या पर्ला। यो परिस्थितिको निकास भने त
केही हप्ता पहिलेसम्म करिब करिब 1-2 हप्तासम्म मान्छेहरूलाई लाग्थ्यो कि अझै संसद पुनर्स्थापना हुन्छ कि, ए चुनाव हुँदैन कि, यो सरकारले चुनाव गर्दैन कि भन्ने थियो। तर हिजो जब एमाले उम्मेदवारी छनौट गर्यो, अरू अरूले गरे, अब लाग्न थाल्यो कि अब चुनाव हुन्छ।
होइन,
तर कङ्ग्रेसको विवादले अलिकति सेड्युल चाहिँ तलमाथि
त्यो अलिकति तलमाथि पर्न सक्छ होला, चुनाव हुनुपर्छ।
नयाँबाट बन्छ भन्ने तपाईँलाई विश्वास छ?
अब नयाँ त हेर्नै बाँकी छ। कतिपय त कस्तो छ भने क्या राजेश, नयाँको सिद्धान्त के हो त्यो पनि अहिले क्लियर छैन होइन। के हो त देशलाई बनाउने के हो, हाम्रो देशको अर्थतन्त्र के होइन, अर्थतन्त्रको सैद्धान्तिक कुरा हुन्छ नि, अर्थतन्त्र के हो, हाम्रो वैदिक सम्बन्धको आधार के हो होइन, हामीले नेपाली समाजलाई कस्तो बनाउने हो, हाम्रो विकासको मोडल कस्तो हो, यो बारेमा उहाँहरूको कुरा केही पनि क्लियर छैन। हेर्नुहोस्, अब त्यहाँ कस्तो भइदिन्छ भने त्यो भोलि चाहिँ नि सिद्धान्त क्लियर नभएपछि एउटा यता जाने भन्छ, अर्को उता जाने भन्छ, अर्को उता जाने भन्छ र तीभित्र तपाईँको विखण्डन विघटनको परिस्थिति बन्न सक्छ। यो पनि सम्भावना म देख्छु। त्यसो भएको हुनाले नयाँ शक्तिहरूले के गर्नु पर्यो भने एउटा बाटो चाहिँ तय गर्नु पर्यो। हामी यो बाटो जान्छौँ, हामीले देशलाई यो बाटोमा लाने हो।
बालेनजी झापा जाने कुरालाई कसरी लिनुभएको छ? तपाईँको पार्टीका एक थरी नेताहरूलाई चाहिँ बडो हेडेक भएको छ।
र एक थरी अहिले नयाँ भन्नेलाई के छ भने यो जुदाउनै पर्छ, यो साँडेहरूको जुदाइमा चाहिँ जुदाउनै पर्छ। त्यहाँ बेटिङ गर्ने भन्छ नि, बेटिङ गर्नेहरू कति कसलाई चाहिँ मान्छेले लगानी गर्ने, दुईवटा घोडामा चाहिँ रेसमा कसलाई लाउने। अब झापा 5 चाहिँ यतिखेर राजनीतिको एपिसेन्टर जस्तो चुनावको एपिसेन्टर हुने लगभग निश्चित छ, किनभने प्रचण्डजी त अब उहाँ पुगिसक्नु हो पूर्व रुकुम। के देख्नुहुन्छ झापा 5मा बालेनजी किन जान खोज्दै हुनुहुन्छ? यसले ओलीजीको राजनीतिलाई कति प्रभाव पार्ला या असर गर्ला चुनावलाई भन्ने लाग्छ तपाईँलाई?
अब म कसरी हेर्छु भने एउटा त जो जहाँबाट नि उठ्न पाउँछ होइन, यसमा चाहिँ कोही कहाँबाट उठ्छु भनेर भन्ने बित्तिकै हामीले चिन्ता मान्नुपर्ने, कसैलाई केही भन्नुपर्ने, गाली गर्नुपर्ने म यो कुनै जरुरी ठान्दिनँ होइन। यो सब लोक मतलब कानुनले अधिकार दिएको छ। नेपालको कुनै पनि निर्वाचन क्षेत्रमा कुनै पनि योग्यता पुगेको नागरिकहरू उठ्न पाउँछ, यसमा केही भन्नु छैन। अब जहाँसम्म त्यो झापा 5 नम्बरको कुरा छ, मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट हाम्रो पार्टीको अध्यक्ष उठेको ठाउँमा नउठे हुन्थ्यो भनेर काम चाहना गर्न सकिएला, तर उहाँहरू उठ्न पाउनुहुन्छ, उठाए हुन्छ उम्मेदवार, केही फरक परेन। तर काठमाडौँको महानगरको मेयर भएको मान्छे अब झापामै गएर चाहिँ नि केपी ओलीसँग जुझ्ने भनेर जे गर्नुभएको छ नि त्यो चाहिँ अलिक बेसी चाहिँ नि तपाईँको आग्रहपूर्ण कुरा भयो होला भन्ने मैले ठान्छु।
त्यही हराउँछु भन्ने छ मिसनै त्यही,
अलि बेसी आग्रह हो, जबरजस्त भिड्ने र त्यो राजनीतिलाई अब के भन्ने एउटा वैयक्तिक भिडन्तको दिशामा लाने खालको प्रयत्न हो कि जस्तो मलाई लाग्छ।
जबरजस्त भिड्नुपर्ने।
बालेनजीले यो नगरेको भए हुन्थ्यो, यो नगर्नु उपयुक्त हुन्थ्यो होइन। अब मेरो सुझाव पनि हो, यसो नगर्दा हुन्छ, किनभने ठिक छ उठ्न पाउनुहुन्छ त्यो उठ्नुहोस्, तर यो जे ढङ्गले घोषणा गरेर जहाँ जाँदै हुनुहुन्छ, यदि उहाँसँग स्ट्रेन्थ छ, त्यो शक्ति छ भने अनि बालेनजी आफैले गएर चाहिँ हराउनु किन पर्यो त?
तपाईँको सुझाव पनि, म हराउँछु र म नेता बन्छु भन्ने।
अर्को राष्ट्रसभाको मान्छे उठाएर हरायो भइगयो नि त।
ओलीजीलाई हराउन सक्ने एउटा मात्रै पात्र आज नेपालमा भनेको बालेन शाह भन्छन् मान्छेहरू, अरू कोही तागतै छैन रे कसै। किनभने एउटा 64मा एउटा लहरले हार्नुभयो परिस्थिति हो। आजका दिनमा ओलीजीलाई हराउन सक्ने कोही माइकालाल छैन भन्छन्, एउटै हो बालेन। सुरुवातदेखि फेरि बालेन र उहाँको टसलै छ सुरुवातदेखि। के लाग्छ एउटा मात्रै बहादुर हो त ओलीजीलाई हराउन सक्ने?
अब मलाई त्यस्तो लाग्दैन। अब म चाहिँ एकदम धेरै यो व्यक्तिको पर्सनल चाहिँ नि कुरामा धेरै विश्वास गर्दिनँ होइन। त्यो चाहिँ अलिकति विचारको कुरा, सिद्धान्तको कुरा पनि हो होइन भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब बालेन र चाहिँ केपी ओली उठ्दाखेरि केपी ओलीले जित्नुहुन्छ कि बालेनले जित्नुहुन्छ कि त्यो अहिले मैले भन्न सक्ने कुरा भएन होइन, म त्यो भन्दिनँ। अब केपी ओलीसँग उहाँको विमति पनि हुन सक्ला, यो बिचमा मिडियाहरूमा देखिएको पनि छ, उहाँहरूको बिचमा अलि अब तितुकुरो भनाभन पनि हुने एउटा वैरभाव जस्तो पनि देखिएको छ होइन।
अहिले त तपाईँको अध्यक्ष भने त्यो लुसिफर कहाँ आउँछ मसँग भन्दा
होइन, अब म मेरो विचारमा चाहिँ मतलब कसैको विरुद्ध पनि कसैले पनि है, त्यो मैले कुनै एउटा व्यक्ति भनिनँ, यो नेगेटिभ कुरा नगरौँ होइन, पोजिटिभ कुरै गरौँ न। र यदि नेगेटिभ कुरा गर्नु छ भने त्यसलाई शिष्ट र सभ्य भाषामा गरौँ होइन, राम्रो भाषामा गरौँ। किनभने हाम्रा नेताहरूले बोलिरहेको कुरा त समाजले हेरिरहेको हुन्छ, त्यही सिक्ने हो नि, नयाँ पुस्ताले त्यही सिक्ने हो नि। हामीले गलत कुरा गरिरहेछौँ भने हाम्रो नयाँ पुस्तालाई तपाईँहरूले चाहिँ राम्रो कुरा गर्नुपर्छ भन्नुको कुनै अर्थ हुँदैन। हामीले गरेको कुरा सिक्ने हो, त्यो त्यही सिक्ने हो।
हामीले जे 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 गर्यो त्यो त सिक्ने नै हो,
त्यसो भएको हुनाले यो अन्यथा भाषा मैले प्रयोग नगर्न साथीहरूलाई भन्नु म आग्रह गर्छु, चाहे केपी ओली हुनुहोस्, चाहे बालेन हुनुहोस्, चाहे शेरबहादुर देउवा, चाहे जोसुकै हुनुहोस् होइन, मेरो आफ्नो विचार यो।
चाहे अर्को होस्।
अब मैले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब बालेनजीले यसो नगर्दा राम्रो हो होइन, यसो नगर्दा राम्रो। यसले के गर्छ भने यही एउटा चुनाव नै तपाईँको अब सबै कुरा होइन नि।
एउटा त कन्फर्म हार्छ, दुईटा मध्ये एउटा त कन्फर्म हार्छ।
आज यही हो
जो हार्यो या त बालेन हार्नुहुन्छ प्रधानमन्त्री रोकिनु भयो, या त ओलीजी हार्नुहुन्छ एमालेको अध्यक्ष हार्नुभयो, पूर्व प्रधानमन्त्री हरायो भन्ने एउटा बन्छ।
हो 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 हो
यसले सायद मलाई लाग्छ बालेनजीले त्यो पब्लिक क्यास गर्न खोजिरहनु भयो होला, पब्लिक सेन्टिमेन्टदेखि लिएर त्यो एक किसिमको कहिलेकाहीँ एन्टी सेन्टिमेन्ट एन्टी पब्लिक हुन्छ नि, त्यो सबै प्राप्त हुन्छ भन्ने पनि लाग्छ होला। सायद म्यान्डेट पनि त्यही हुनसक्छ जेनजीको।
हो।